सूचनाको हकलाई। त्यसैले यहाँ आवाज उठाइराखेको छन् सूचना चाहियो भनेर। यो अधिकारवादी अवधारणा हो। अब कतिपय हाम्रोमा मौलिक हककै रूपमा पनि राखेका छौँ हामीले। यो जनताको अधिकार हो सूचना पाउनु, आम नागरिकको अधिकार हो। त्यसैले यो सिम्बोल एउटा देखाइएको राइट टु इन्फर्मेसन। र आजको टपिक सूचनाको हक र पारदर्शिता भन्ने रहेको छ। यो दुईटा बिचको सम्बन्धका कुराहरू पनि, प्लस अब सूचनाको हक भने के हो, सूचना हकको अवधारणा कसरी विकास भयो, कन्सेप्टको डेभलप कसरी भयो, सूचनाको हकका सिद्धान्तहरू के छन्, नेपालमा सूचनाको हक सम्बन्धी व्यवस्थाहरू के छन्, सूचनाको हक र पारदर्शिता बिचको सम्बन्धको कुराहरू र सूचनाको हकले कसरी सुशासन कायम गर्नको लागि मद्दत पुर्याउँछ भन्ने लगायतका कुराहरू आजको हाम्रो टपिक्समा रहनेछन्। सबभन्दा पहिला सूचनाको हक भनेको के हो, त्यसबाट सुरुवात गरौँ। सूचनाको हक भन्ने बित्तिकै नागरिकको हक, सरकार खुल्ला हुनुपर्छ, सरकार ओपन हुनुपर्छ, सरकार जनताबाट निर्वाचित भएको हो। त्यसैले सरकारले जनतालाई सबै कुराहरू जानकारी दिनुपर्छ। नागरिकलाई लुकाउनु पर्ने कुरा केही पनि हुँदैन। किन भन्दा सार्वभौम अधिकार जनतामा हुन्छ, राज्यको शासन सञ्चालन गर्ने अधिकार जनतामा हुन्छ। सरकार त जनताको प्रतिनिधि मात्रै हो। त्यो प्रतिनिधिले जनताको समक्ष केही पनि लुकाउनु पर्दैन भन्ने मान्यता सूचनाको हकको रहेको छ। यद्यपि के यस्ता विषयहरू हुन्छन् जसले मुलुकलाई जनतालाई हानि पुर्याउँछ, सूचना सबै कुराहरू खुल्ला गर्दाखेरि राष्ट्रलाई हानि हुने कुराहरू हुन्छन्, जनतालाई हानि हुने कुराहरू हुन्छन् भने त्यस्तो अवस्थामा सूचनाको हकका सीमाहरू पनि रहन सक्छन्। तर मूलभूत रूपमा यो जनताको अधिकार हो, यो मौलिक हकको रूपमा रहेको हुन्छ। राज्यले सूचना लुकाउँछ कि, सरकारले सूचना लुकाउँछ कि, या सरकारका निकायहरूले सूचना लुकाउँछन् कि, खुल्ला पार्दैनन् कि, खुल्ला हुँदैनन् कि, जनतालाई गुमराहमा राखेर शासन गरिन्छ कि भन्ने आशंकाको आधारमा, त्यो आशंकाको आधारमा सूचनाको हक आएको, एउटा मौलिक हकको रूपमा, एउटा फन्डामेन्टल राइट्सको रूपमा सूचनाको हक आएको हो। यसले सूचना लुकाउन दिँदैन, सरकारलाई पारदर्शी बनाउँछ, सरकारलाई खुल्ला गराउँछ। त्यसैले शासन व्यवस्थालाई पारदर्शी, खुल्ला एवं उत्तरदायी बनाउन नागरिकहरूलाई सार्वजनिक सूचना माग्ने र पाउने गरी व्यवस्थित गरिएको अधिकार नै सूचनाको हक। सार्वजनिक सूचना माग्ने र पाउने गरी व्यवस्थित गरिएको अवधारणा नै, अधिकार नै सूचनाको हक हो। नेपालमा यसलाई मौलिक हकको रूपमा स्थापित गरिएको छ। कतिले मौलिक हकको रूपमा राख्छन्, फन्डामेन्टल राइट्सको रूपमा संविधानमै राख्छन्, कतिले राख्दैनन्। अब हाम्रोमा राखिएको छ, अब भारतमा संविधानमै त्यो कुरा उल्लेख छैन, छुट्टै कानुन बनाएर गरिएको छ। शासन व्यवस्थामा नागरिकहरूलाई सबै कुराको जानकारी दिनुपर्छ। नागरिकलाई अन्धकारमा राखेर शासन गर्न पाइँदैन। शासन खुल्ला र पारदर्शी हुनुपर्छ भन्ने मान्यतामा आधारित छ सूचनाको हक, होइन? नागरिकलाई गुमरामा राखेर, अँध्यारोमा राखेर शासन गर्न पाइँदैन, नागरिकले मागेका सूचनाहरू दिनुपर्छ भन्ने कुरामा आधारित छ सूचनाको हक। नागरिकलाई दिनुपर्ने सूचना सरकारले लुकाउन नसकोस् भनेर नागरिकको मौलिक हकको रूपमा यसलाई समावेश गर्न थालेको छ। सरकारले लुकाउन नसकोस्, सरकारले अँध्यारोमा शासन नगरोस् भन्नको लागि सूचनाको हक आएको हो। त्यसैले यो अधिकारवादी हक कहाँबाट सुरुवात भयो, त्यसको कन्सेप्ट कसरी सुरु भयो भन्ने पाटोमा हेरौँ। सबैलाई थाहा छ, सूचनाको हकको सुरुवात स्विडेनबाट भएको। स्विडेन अब सूचनाको हकमा पारदर्शितामा उत्कृष्ट मुलुकमा पर्छ। Sweden, Norway, Denmark, Finland, Netherlands सूचनाको हक, अब अहिले न्युजिल्यान्ड, सिङ्गापुर, यी सूचनाको हक बढी प्रदान गर्ने मुलुकहरू हुन्। पारदर्शिता बढी पारदर्शी हुने मुलुकहरू हुन्। पारदर्शिता भयो भने सूचनाको हक नभए पनि हुन्छ। सरकार खुल्ला भइसक्यो भने, पारदर्शी भइसक्यो भने सूचनाको हक जरुरी हुँदैन। तर सरकार पारदर्शी नहोला कि भनेर सूचनाको हक आएको हो। स्विडेनले सन् 1766मा नै एक्सेस टु इन्फर्मेसन ल लागू गर्यो।
कानुनको नाम एक्सेस टु इन्फर्मेसन ल, सूचनामाथि पहुँचको कानुन होइन, सूचनामाथिको नागरिकहरूको एक्सेस हुनुपर्छ, पहुँच हुनुपर्छ भन्ने कानुन एक्सेस टु इन्फर्मेसन ल, सूचना सम्बन्धी कानुन प्रतिको एक्सेस। अब यो एक्सेस टु इन्फर्मेसन ल भनिएको छ, शब्द अलिकति नमिलेको जस्तो देखिन्छ। जे होस्, यो के हो भन्दा सूचनामाथि नागरिकको पहुँच हुनुपर्छ भन्ने कानुन हो। 1789मा फ्रान्समा Declaration of Human and Civil Rights अन्तर्गत सरकारी सूचनामाथिको नागरिक पहुँचलाई सुनिश्चित गरियो। फ्रान्समा 1789, फर्स्ट फ्रेन्च कन्स्टिट्युसन चाहिँ 1789मा आएको हो। त्यो फ्रान्सको चाहिँ संविधानमा नै यो Declaration of Human and Civil Rights भनेर राखियो, एउटा फन्डामेन्टल राइट्सको रूपमा राखिएको छ थियो फ्रान्समा चाहिँ। र अब अहिले त्यो संविधान छैन फ्रान्समा, 1958को संविधान मात्रै छ। जे होस्, फ्रान्समा पहिला Declaration of Human and Civil Rights अन्तर्गत नै, त्यो ह्युमन एन्ड सिभिल राइट्स अन्तर्गत नै, मानव अधिकार नागरिक अधिकार अन्तर्गत नै सूचनाको हकलाई सुनिश्चित गरियो। सन् 1946मा संयुक्त राष्ट्रसङ्घ महासभाले Resolution on Freedom of Information पारित गर्यो। 1946मा संयुक्त राष्ट्रसङ्घले के गर्यो? संयुक्त राष्ट्रसङ्घले Resolution on Freedom of Information पारित गर्यो, अथवा सूचनाको स्वतन्त्रता, हकै भने यो फ्रिडम अफ इन्फर्मेसन, सूचनाको स्वतन्त्रता, सूचनाको हक सम्बन्धी रिजोल्युसन प्रस्ताव पारित गर्यो। फिनल्यान्डले सन् 1951मा सूचनाको हक सम्बन्धी कानुन लागू गर्यो। फिनल्यान्डले 1951मा सूचनाको हक सम्बन्धी कानुन, छुट्टै कानुन लागू गर्यो। अमेरिकाले सन् 1966मा फ्रिडम अफ इन्फर्मेसन एक्ट जारी गर्यो। फ्रिडम अफ इन्फर्मेसन एक्ट, सूचनाको सम्बन्धी हक सम्बन्धी कानुन पारित गर्यो। युरोपेली संसदले Right to Access to Document सम्बन्धी कानुन, युरोपेली संसदले पनि Right to Access to Document सम्बन्धी कानुन पारित गर्यो। त्यसरी भारतले सन् 2005 र नेपालले सन् 2007मा सूचनाको हक सम्बन्धी कानुन पारित गरेर लागू गरे। भारतले सन् 2005मा र नेपालले सन् 2007 अथवा 2064 सालमा सूचनाको हक सम्बन्धी कानुन पारित गरेर लागू गरे। यसरी विभिन्न देशहरूमा सूचनाको हक सम्बन्धी कानुन पारित गर्दै लागू गर्ने प्रचलनको विकास भयो। अब आजभन्दा करिब करिब 300 वर्ष अगाडि नै, 260 वर्ष जति अगाडि नै स्विडेनले चाहिँ नि एक्सेस टु इन्फर्मेसन ल लागू गरेको रहेछ। उनीहरूको हकमा धेरै कुरा हो। हामी चाहिँ नि 250 वर्ष पछाडि इन्फर्मेसन सम्बन्धी एक्ट लागू गऱ्यौँ। जे होस्, यो अवधारणाको विकास स्विडेनबाट भयो र आजभोलि अब प्राय धेरैजसो मुलुकहरूले नै राइट टु इन्फर्मेसनलाई कुनै न कुनै रूपबाट अवलम्बन गरेको अवस्था छ। यो नै अवधारणाको विकास, कन्सेप्चुअल डेभलपमेन्टको रूपमा रह्यो। अब जाउँ सूचनाको हक सम्बन्धी सिद्धान्तहरू, सूचनाको हकका सिद्धान्तहरू। एक्जाममा चाहिँ नि सूचनाको हकको अवधारणाबारे उल्लेख गर्नुहोस् अथवा सूचनाको हकका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्यो भने, सूचनाको हकको सिद्धान्त मात्रै भन्यो भने अलिकति अवधारणाको कुरा टच गर्दाखेरि पनि हुन्छ। सूचनाको हकको सिद्धान्तमा ब्याकग्राउन्डमा चाहिँ स्विडेनबाट यो सुरुवात भयो। अहिले विभिन्न मुलुकहरूले राइट टु इन्फर्मेसनलाई अवलम्बन गरेका छन्। भारतमा पनि 2005मा, नेपालमा 2007मा सूचनाको हक सम्बन्धी कानुन आयो भनेर अलिकति ब्याकग्राउन्ड लेखेर त्यसपछि सिद्धान्तहरू लेख्न पनि मिल्छ। सूचनाको हकका सिद्धान्तहरू, केही सिद्धान्तहरू छन्। राइट टु इन्फर्मेसनमा चाहिँ केही सिद्धान्तहरू छन्। खुल्ला सरकारको सिद्धान्त, पहिलो सिद्धान्त प्रिन्सिपल अफ ओपन गभर्मेन्ट। जनताबाट निर्वाचित सरकार नागरिकप्रति खुल्ला हुनुपर्छ।
नागरिकलाई केही पनि लुकाउन पाइँदैन। सरकार पारदर्शी हुनुपर्छ, ओपन हुनुपर्छ। सरकारका नीति निर्णयहरू सबै ओपन हुनुपर्छ। सरकारका कानुनहरू खुल्ला हुनुपर्छ। सरकारका कार्यविधिहरू खुल्ला हुनुपर्छ। सरकारले सञ्चालन गर्ने विकास आयोजना परियोजना खुल्ला हुनुपर्छ। सरकारले दिने सेवाका आधारहरू खुल्ला हुनुपर्छ। सरकारका तथ्य तथ्याङ्कहरू ओपन, जसले पनि रिड गर्न सक्ने हुनुपर्छ। सरकारी डकुमेन्टमाथिको एक्सेस हुनुपर्छ। यो कुरा खुला सरकारको सिद्धान्त हो। अथवा सरकारका क्रियाकलापबारे सरकारले के निर्णय गर्यो या गर्दैछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्यो या गर्दैछ भन्ने कुरा आम नागरिकले थाहा पाउनुपर्छ भन्ने अवधारणा प्रिन्सिपल अफ ओपन गभर्मेन्टको हो। यो पहिलो सिद्धान्त हो सूचनाको हकको। अर्को सिद्धान्त समान पहुँचको सिद्धान्त, प्रिन्सिपल अफ इक्वल एक्सेस। सबै नागरिकमा सूचनाको समान पहुँच हुनुपर्छ। धनी गरिब, ठुलो सानो कुनै किसिमबाट विभेद हुन हुँदैन। सबै नागरिकले सूचनामा समान पहुँच प्राप्त गर्नुपर्छ। सरकारी सूचनाहरू सबैले थाहा पाउनु हुनुपर्छ। वेबसाइटहरू मार्फत, सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गर्नुपर्छ। अथवा कुनै डकुमेन्ट चाहियो, कुनै कागजात चाहियो, कुनै नक्कल चाहियो भने धनीले, गरिबले, ठुलो सानो जोसुकैले पनि इक्वल एक्सेस पाउनुपर्छ, त्यसमा पहुँच पाउनुपर्छ। फलानाले पाउने फलानाले नपाउने भन्ने हुँदैन। नेपाली नागरिक भइसकेपछि त्यो समान पहुँचको सिद्धान्त लागू हुनुपर्छ भन्ने छ। त्यसरी न्यूनतम लागतको सिद्धान्त, प्रिन्सिपल अफ मिनिमम कस्ट, सूचनाको मूल्य लागतमा आधारित हुनुपर्छ। जस्तो कि अब सूचना कुनै डकुमेन्ट एउटा चाहिएको छ, फोटोकपी चाहिएको छ, सरकारले गरेको कुनै निर्णयको कपी चाहियो, मैले सूचनाको हक अन्तर्गत चाहिँ म त्यो डकुमेन्ट चाहियो भनेर दाबी गरेँ कसैले, तर त्यो पाना प्राप्त गर्नुको लागि 1000 रुपियाँ लाग्छ भनिदियो भने कोही मान्छेसँग पैसा नहुन सक्छ 1000 रुपियाँ तिरेर त्यो पाना लिनको लागि। त्यस्तो बेलामा त समान पहुँचको सिद्धान्त पनि लागू भएन। ग भएन भने ख पनि हुँदैन। किन भन्दाखेरि बढी मूल्य लिन थालियो भनेदेखि समान पहुँच हुँदैन। पैसा हुने मान्छेले त आवश्यक परे जति खर्च गरेर नि डकुमेन्ट लिएला, तर नहुनेले लिन सक्दैन। त्यसले गर्दा गर्ने के हो भन्दाखेरि सूचनाको लागि मिनिमम कस्ट लिनुपर्छ। कुनै डकुमेन्ट फोटोकपी गर्दाखेरि लाग्ने कस्ट बराबर मात्रै लिनुपर्छ, न्यूनतम लागत मात्रै लिनुपर्छ। अब भर्सक अब सफ्ट कपी पनि उपलब्ध गराउन सकिन्छ जसमा लागत लाग्दैन। नोमिनल एउटा चाहिँ सरकारले एउटा सामान्य दस्तुर मात्रै लिएर सूचना उपलब्ध गराउनु पर्छ र त्यो डकुमेन्ट चाहिँ एफोर्डेबल हुनुपर्छ। कुनै पेन ड्राइभमा त्यो डकुमेन्ट चाहियो भने 200-300 रुपियाँभन्दा बढी लिन भएन, 5000 भनिदियो भने त्यो उपयुक्त हुँदैन। एफोर्डेबल हुनुपर्छ, त्यो न्यूनतम लागतको सिद्धान्त हो। अर्को चाहिँ छिटो प्रकाशन प्रसारणको सिद्धान्त, प्रिन्सिपल अफ प्रोम्प्ट डिसिमिनेसन। सूचनाहरू सकभर छिटो प्रदान गर्नुपर्छ, छिटो प्रकाशन गर्नुपर्छ। मान्य मन्त्री परिषदले आज कुनै निर्णय गर्यो भने त्यसको जानकारी चाहिँ आम जनतामा छिटो उपलब्ध हुनुपर्छ। त्यसका आफ्ना प्रक्रियाहरू होलान्, कहिलेकाहीँ चाहिँ केही समय मेच्युरिटी टाइम दिने प्रचलन पनि छ संसारभरि। क्याबिनेट डिसिजन 48 घन्टासम्म, कतिमा 72 घन्टासम्म, कतिमा 24 घन्टासम्म गोप्य राख्नुपर्छ भन्ने छ। तर सकभर छिटो चाहिँ डिसिमिनेट हुनुपर्छ। कुनै मन्त्रालयले, कुनै कार्यालयले गरेका निर्णयहरू सकभर छिटो प्रकाशन प्रसारण हुनुपर्छ। आफ्ना सञ्चार माध्यमको थ्रु अथवा आफ्ना वेबसाइटको माध्यमबाट। आजभोलि अब सूचना प्रविधिले गर्दा सहज छ, प्रोम्प्ट डिसिमिनेसनको लागि सजिलो छ। त्यस कारणले छिटो प्रकाशन प्रसारण गर्नुपर्छ। कसैले नमागे पनि, सूचना कसैले नमागे पनि सार्वजनिक निकायहरूले, सार्वजनिक कार्यालयहरूले आफूले गरेका निर्णय, आफ्ना निर्देशिका, आफ्ना कानुन, आफ्ना नीति प्रोएक्टिभ भएर डिस्क्लोज गरिदिए पनि हुन्छ। कसैले मागिरहनु पर्दैन। स्वत पारदर्शी हुनको लागि आफूले गरेका निर्णयहरू, आफ्ना नीतिहरू, आफूले गरेका सेवाका कामहरू, आफूले गरेका विकास निर्माणका कामहरूको बारेमा आफ्ना वेबसाइटहरू मार्फत अथवा सञ्चार माध्यम मार्फत, आफ्नो कुनै पब्लिकेसन मार्फत डिसिमिनेसन गरिदिँदा हुन्छ।
जसलाई प्रोएक्टिभ डिस्क्लोजर भन्ने गरिन्छ। त्यस्तो डिस्क्लोजर भयो भने सूचना मागिरहनै पर्दैन, सूचनाको हक अप्लाई गरिरहनै पर्दैन। त्यसैले छिटो प्रकाशन प्रसारण सिद्धान्त, प्रिन्सिपल अफ प्रोम्प्ट डिसिमिनेसन त्यत्तिकै महत्त्वपूर्ण छ। अर्को छ समयमा नै प्रकाशन, प्रिन्सिपल अफ टाइमली डिसिमिनेसन। माथि घमा चाहिँ प्रोम्प्ट डिसिमिनेसन भयो, ङमा चाहिँ टाइमली डिसिमिनेसन। यसमा अलिकति फरक छ। प्रोम्प्टले चाहिँ सकभर छिटो भन्ने कुरा हुन्छ, कहिलेकाहीँ छिटो भनेको एक दुई दिनपछि पनि त छिटो मानिन्छ। अब हाम्रो कानुनलाई हेर्ने भनेदेखि सूचना अधिकारी समक्ष सूचना माग गरेको 15 दिनभित्रमा सूचना उपलब्ध गराउनुपर्छ भन्ने छ। 3-4 दिनमै गऱ्यो भने त छिटो भन्ने हो नि, तर छिटोले मात्रै हुँदैन, कहिलेकाहीँ समयमा नै, समय नबितिकन नै प्रकाशन प्रसारण गर्नुपर्ने हुन्छ। कोही मान्छेलाई आज एउटा डकुमेन्टको कपी चाहिएको छ, भोलि ऊ विदेश उड्नु छ, त्यो डकुमेन्ट छिटो प्रोम्प्ट भनेर पर्सि दिएर काम लाग्दैन, किनकि भोलि उसले इमिग्रेसनमा या एम्बेसीमा काहीँ चाहिँ एयरपोर्टमा त्यो पेपर प्रेजेन्ट गर्नुपर्ने होला। त्यस तर होइन, कुनै नाता प्रमाणितको कुरा होला, कोही विवाह दर्ताको कुरा होला, कोही चाहिँ विदेश पढ्न जान लागेको त्यो सम्बन्धी डकुमेन्ट होला, नो अब्जेक्सन सर्टिफिकेट होला। त्यस्तो डकुमेन्टहरू के गर्नुपर्छ भन्दा टाइमली डिसिमिनेट गर्ने, टाइमली उसलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। मान्यौँ कुनै प्रमाण, कुनै निकायले गरेको निर्णय सम्बन्धी कागजात पाऊँ भनेर कसैले आज निवेदन गर्यो, भोलि कोर्टमा त्यसको चाहिँ पेशी छ, भोलि पेश गरिएन भने मुद्दा हार्न पनि सक्छ। तर अब प्रोम्प्ट भनेर पर्सि दियो भने प्रोम्प्ट त प्रोम्प्ट हो, तर टाइमली भएन, किनकि भोलि नै मुद्दाको पेशी छ, त्यो डकुमेन्ट उसले प्रेजेन्ट गर्न सकेन भनेदेखि मुद्दा हार्ने पनि सम्भावना हुन्छ, प्रमाण नपुग्न पनि सक्छ। त्यस कारणले समयमै मात्रै न्यून छिटो प्रकाशन मात्रै होइन, समयमा नै प्रकाशन प्रसारण, प्रिन्सिपल टाइम डिसिमिनेसन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। गोप्यताको सिद्धान्त, प्रिन्सिपल सेक्रेसी। प्रिन्सिपल सेक्रेसी पनि सूचनाको हक अन्तर्गतकै विषय हो। कतिपय विषयहरू तत्कालै बाहिर ल्याउन मिल्दैन, जस्तो कि लोकसेवा आयोगको प्रश्नपत्रहरू एक्जाम नै नभइकन मैले पाऊँ, त्यो त प्रकाशन गर्नु पर्यो, के क्वेसन सोध्न लागेको छ भनेर त पाइएन नि, होइन? त्यो त केही समय त परीक्षा नसकेसम्म त गोप्य नै हुन्छ। त्यो गोपनीय सिद्धान्त पनि सूचनाको हककै पार्ट हो है। हाम्रो संविधानको धारा 28मा चाहिँ त्यो गोपनीयताको हकको कुराहरू छ नि, त्यो सूचनाको हककै पार्ट हो। सूचनाको हकलाई व्यवस्थित गर्न गोपनीयताका कुराहरू पनि हुन्छ। अब बिडिङको लागि 30 दिनको समय होला, कसैले बिड हाल्यो, टेन्डर हाल्यो, उसले कति अङ्क कबुल गरेर टेन्डर हाल्यो त्यसको जानकारी पाऊँ भनेर हुँदैन नि त। त्यसको म्याचुरिटीको टाइम खोल्ने दिन नभइकन भन्न मिल्दैन, त्यो केही समय गोप्य नै रहन्छ नि। त्यसै कारणले गोपनीयताको सिद्धान्त केही हदसम्म चाहिँ गोपनीयता राख्नै पर्ने हुन्छ, केही समयसम्म गोपनीयता राख्नै पर्ने हुन्छ। अब कहिलेकाहीँ दुईवटा देशबिचका चाहिँ सम्बन्धका कुराहरू हुन्छन्, तत्काल बाहिर ल्याइदिने बित्तिकै सम्बन्ध बिग्रिने पनि हुन सक्छन्। अदालतमा विचाराधीन कुनै डकुमेन्ट पहिले खुला गरिदिनु नमिल्ने हुन्छ। त्यस कारणले गोपनीयताको सिद्धान्त, प्रिन्सिपल सेक्रेसी पनि महत्त्वपूर्ण छ, जसले एउटा वेल डिसिप्लिन कायम गर्छ। इन्फर्मेसन फ्लो गर्ने भनेको पनि सबै कुराहरू फ्लो होइन, केही मर्यादाका कुराहरू हुन्छन्, राष्ट्रिय मर्यादाका कुराहरू हुन्छन्, त्यसलाई कायम गर्दै सूचनाको हकलाई प्रवर्धन गर्ने हो। त्यसपछि अर्को छ प्रिन्सिपल अफ प्राइभेसी, वैयक्तिकताको सिद्धान्त। संविधानले त्यो हक पनि दिएको छ, धारा 28मै त्यो कुरा छ। व्यक्तिको जीव, आवास, सम्पत्ति सम्बन्धी सूचनाहरू चाहिँ खुला गर्न कर लाग्दैन। कोही बाटोमा हिँडिरहेको मान्छेलाई तपाईँ कति वर्षको हुनुभयो, तपाईँलाई के रोग लागेको छ, तपाईँले कति पढ्नु भएको छ, तपाईँको बिहे गरेको छ छैन, तपाईँसँग कति सम्पत्ति छ, सोध्न पाइँदैन त्यति कसैलाई। अथवा कसैको ए भन्ने मान्छेको ब्याङ्क ब्यालेन्स कति छ जानकारी पाऊँ भनेर ब्याङ्कमा निवेदन दिएर अर्काको ब्याङ्क ब्यालेन्स सोध्न पाइँदैन, होइन? त्यो उसको वैयक्तिकताको कुरा हो।
त्यो अथेन्टिक निकायले मात्रै सोध्न पाउँछ। अथेन्टिक निकायले सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्तिको विषय अरू व्यक्तिले सोध्न पाउँदैन, तर अख्तियारले त सोध्छ नि त आवश्यक पर्यो भने। कसैलाई त्यत्तिकै तपाईँको बुवा आमाको नाम के हो, तपाईँ कति उमेरको हुनुभयो त्यो सोध्न पाइँदैन। फलानाको उमेरको बारेमा जानकारी पाउँ, अर्को व्यक्तिलाई त्यो भन्न जरुरी छैन। तर प्रहरीले त केही गरेर एरेस्ट गर्यो भने सोध्छ नि उसलाई। अदालतमा चाहिँ कुनै केसमा बयान गर्नु पर्यो भने सोध्छ नि उसको उमेरको कुराहरू, बुवा आमाको नाम पनि सोध्छ, होइन? त्यस्तो नै हो। त्यसै कारणले अथेन्टिक निकाय बाहेक अरूले चाहिँ नि वैयक्तिकताका कुराहरूको बारेमा सूचना माग्न सक्दैन। त्यो पनि सूचनाको हकलाई व्यवस्थित गर्नको लागि आएको एउटा प्रिन्सिपल नै हो। यसरी विभिन्न प्रिन्सिपलहरू छन् सूचनाको हकको विषयमा, विभिन्न प्रिन्सिपलहरू छन्। मेजर प्रिन्सिपलहरू चाहिँ यही हो, सूचनाको हकका सिद्धान्तबारे आफ्नो जानकारी प्रस्तुत गर्नुहोस् या प्रकाश पार्नुहोस् भन्ने प्रश्नको उत्तरमा हामी यति कुराहरू लेख्न सक्ने रहेछौँ। लोकसेवा आयोगले परीक्षार्थीको नम्बर हेर्न दिनु, किनकि अब रिजल्ट निस्किसकेपछि परीक्षार्थीको नम्बर हेर्ने भन्ने कुरा त स्वाभाविक, त्यसले त सूचनाको हक प्रयोग हुन सक्छ त्यस्तो कुरा, किनकि रिजल्टै ननिस्किकन कसले कति अङ्क लिएको छ त्यो चाहिँ पाइएन। रिजल्ट निस्किसकेपछि त परीक्षार्थीले नम्बर हेर्न दिनु त स्वाभाविक कुरा हो। त्यो सूचना त्यो त पारदर्शी गर्नु पनि पर्छ, त्यो ठिकै कुरा हो। प्राइभेसी र सेक्रेसीमा फरक भयो, यति बुझे हुन्छ। सेक्रेसी भनेको संस्थागत कुनै निकायको, सरकारी निकायको या कुनै निकायको विषय भयो। जस्तो लोकसेवा आयोगको कुरा आयो नि, कुनै कुनै सार्वजनिक निकायको खरिद प्रक्रिया सम्बन्धी कुरा, त्यो म्याच्युरिटी टाइम नभइकन बोलपत्र 30 दिनको गरेको छ भने 30 दिन नभइकन त बोलपत्रमा कसले कति अङ्क हालेको छ खोल्दै नखोल्दै गर्न पाइएन नि। कुनै ब्याङ्कमा रहेको खाताको कुरा, कसको नाममा कति खाता खोलेको छ, कसले कति पैसा राखेका छन् पाउँ भनेर दिँदैन नि। कुनै अदालतमा विचाराधीन रहेको कुनै मुद्दाको बारेमा जानकारी पाउँ, कुनै प्रहरीमा अनुसन्धान भइरहेको कुनै विषयको बारेमा इन्भेस्टिगेसन कहाँ पुगेको छ जानकारी पाउँ, त्यो दिँदैन नि। त्यो पनि इन्स्टिट्युसनल भयो। इन्स्टिट्युसनल संस्थागत गोपनीयताका कुरा सेक्रेसीमा आउँदो रहेछ। प्राइभेसी भनेको व्यक्तिगत गोपनीयताका कुराहरू, व्यक्तिगत व्यक्ति तिम्रो चाहिँ नि सम्पत्ति कति छ, तिमीलाई कुनै रोग लागेको छ कि छैन, फलानालाई कुनै रोग लागेको छ कि छैन, होइन, उमेर कति हो, कति पढाएको छ, त्यो अर्को व्यक्तिलाई सोध्न जरुरी छैन नि, अर्कोको बारेमा इन्फर्मेसन लिन जरुरी छैन नि। प्राइभेसी भनेको व्यक्तिगत, सेक्रेसी भनेको इन्स्टिट्युसनल संस्थागत, यति फरक हो। खडगजी रमेशजीले के सुन्नु, एउटै इन्टिटीमा खुल्ला पनि हुने अनि गोप्य पनि हुने, कन्ट्राडिक्सन भएन। किन भएन भने एउटा सर्टेन हदसम्म गोपनीयता रहने, सर्टेन हदसम्म गोपनीयता रहने। लोकसेवाको रिजल्ट ननिस्केसम्म त लोकसेवाको मात्रै नभएर युनिभर्सिटीको पनि त्यही हो नि, रिजल्ट ननिस्केसम्म त गोप्य हुने भयो नि। पहिले नै मेरो नम्बर कति आएछ त पाइँदैन नि, तर रिजल्ट निस्किसकेपछि खुल्ला हुन्छ, त्यसलाई गोप्य गरिरहनु परेन। त्यो एउटा कन्डिसनमा भर पऱ्यो, सिचुएसनमा भर पर्दो रहेछ। कहिले कहिले प्रहरीले इन्भेस्टिगेसन गरिराखेको कोही चाहिँ नि ठगीमा संलग्न भइरहेको, कतै हत्यामा संलग्न भएको कुनै व्यक्तिको बारेमा इन्भेस्टिगेसन गरिरहेछ, इन्भेस्टिगेसन गर्दा गर्दैको अवस्थामा कहाँ पुग्यो इन्भेस्टिगेसन फलानाको बारेमा भनेर जानकारी लिन पाइएन। तर इन्भेस्टिगेसन जब कम्प्लिट भइसक्छ, कम्प्लिट भइसक्यो, प्रहरीले चाहिँ नि अब मेरो इन्भेस्टिगेसन कम्प्लिट भयो भन्यो भनेदेखि ल कम्प्लिट भयो भने त्यसमा फलानाको स्ट्याटस के छ त, फलानु संलग्न भएको हो कि होइन त भन्न पाइयो के। त्यस कारणले कन्डिसनमा डिपेन्ड गर्ने भयो, कन्ट्राडिक्सन भएन, कन्डिसनमा डिपेन्ड गर्ने भयो, कुन स्ट्याटसमा छ कुनै पनि विषय त्यसमा डिपेन्ड गर्ने भयो। अदालतमा फैसला नभएसम्म त डकुमेन्ट माग्न पाइएन नि त, कसले जित्दैछ कसले हार्दैछ भन्ने पाइएन नि। तर जब फैसला हुन्छ त्यो फैसलाको कपी पाऊँ भन्न चाहिँ पाइयो कि जब डिसिजन हुन्छ त्यसको बारेमा चाहिँ नि डकुमेन्ट चाहिँ नि उपलब्ध गराइदिनुपर्छ। अब कुनै सार्वजनिक निकाय मन्त्रालयमै पनि फलाने विषयमा के निर्णय हुँदैछ, के के होमवर्क भयो, छलफल के भयो भनेर सूचना माग्नु कोही अर्थ हुँदैन। तर जब निर्णय हुन्छ, निर्णय भएपछि जानकारी गराउनुपर्छ, यही नै हो। ल, नेपालमा सूचनाको हक सम्बन्धी प्रावधानहरू के छन् त्यसलाई हेरौँ एकचोटि। अर्को क्वेसन हुनसक्छ एक्जाममा, क्वेसनै क्वेसन हुनसक्छ, जताबाट पनि क्वेसन हुनसक्छ। क्वेसनमै खेल्ने हो, क्वेसनमै रमाउने हो, क्वेसनमै एक्सर्साइज गर्ने हो, क्वेसनलाई आफ्नो बनाउने हो, मनमा दिने। सूचनाको हक सम्बन्धी नेपालको प्रावधानहरूबारे चर्चा गर्नुहोस्। सूचनाको हक सम्बन्धी के कस्ता प्रावधानहरू नेपालमा रहेका छन् आफ्नो जानकारी प्रस्तुत गर्नुहोस्। नेपालमा सूचनाको हक सम्बन्धी भएका कानुनी संवैधानिक तथा कानुनी व्यवस्थाहरूबारे सविस्तार चर्चा गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक। प्रश्न जसरी आए पनि हाम्रो उत्तर एउटै हुन्छ, उस्तै हुन्छ। संवैधानिक व्यवस्था, यसलाई अलिकति छुट्याएर लेख्ने। संवैधानिक व्यवस्था, नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकलाई मौलिक हकको रूपमा समेटेको छ। संविधानले भनेको छ, संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको, आफ्नो पनि आफ्नो विषयको र सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकलाई मौलिक हकको रूपमा समेटेको छ। आफ्नो विषयमा पनि सूचना माग्न पाइयो, आफ्नो विषयमा पनि। मलाई के कारणले सामाजिक सुरक्षा भत्ता नदिएको हो, स्पष्टीकरण पाऊँ, जानकारी पाऊँ भन्न पाइयो। मैले परीक्षामा कति, कुन विषयमा कति अङ्क प्राप्त गरेको हो जानकारी पाऊँ, त्यो भन्न पाइयो। मेरो नागरिकता हराएको हुनाले अभिलेख हेरेर त्यसको जानकारी पाऊँ, त्यो भन्न पाइयो। आफ्नो बारेको सूचना लिन पाइयो के। अनि सार्वजनिक महत्त्वको विषयको पनि सूचना लिन पाइयो। वन मन्त्रालयले वातावरण सम्बन्धी नीति तर्जुमा गरेको छ भन्ने सुन्नमा आयो, हालसम्म बाहिर नआएकोले सो नीति प्रकाशनको कपी प्रतिलिपि पाऊँ। सार्वजनिक सरकारको विषय हो नि त, सरकारको नीति सम्बन्धी कुरा हो नि त। कुनै क भन्ने सडक आयोजनामा कति बजेट हालसम्म कति खर्च भयो जानकारी पाऊँ, त्यो सार्वजनिक विषय हो नि त, सार्वजनिक सरोकारको विषय। आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकलाई मौलिक हकको रूपमा, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने, कानुन बमोजिममै गोप्य राख्नुपर्ने सूचना दिन बाध्य पार्न नसकिने, सकिँदैन भनेको छ, नसकिने व्यवस्था छ। गोप्य राख्नुपर्ने सूचना लिन पाइएन। त्यसै गरी धारा 28 मा गोपनीयता हकको व्यवस्था गरिएको देखिन्छ। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, चरित्र सम्बन्धी विषयको गोपनीयता रहने व्यवस्था धारा 28 ले गरेको छ। धारा 28 ले खास गरी व्यक्तिको गोपनीयतालाई महत्त्व दिन्छ, कुनै पनि संस्थाको भन्दा नि व्यक्तिको गोपनीयतालाई महत्त्व दिन्छ। अनि संस्थाले राख्नुपर्ने गोपनीयताको कुरा त धारा 27 मै पनि उल्लेख गरेको छ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने, अघि बिडीको कुरा भनियो, परीक्षा सम्बन्धी कुरा भनियो, अदालतमा विचाराधीन विषय भनियो, त्यो त धारा 27 ले नै समेटेको छ। कानुन बमोजिम गोप्य राख्नुपर्ने, सूचना दिन बाध्य पार्न सकिने छैन भनेको छ नि, त्यो नै छ। धारा 28 ले चाहिँ वैयक्तिक गोपनीयताका कुराहरू, व्यक्तिको प्राइभेसी सम्बन्धी कुराहरूलाई समावेश गरेको छ। कानुनी व्यवस्थालाई हेरौँ। कानुनी व्यवस्थामा सूचनाको हक सम्बन्धी 2064 छ हामीसँग, राइट टु इन्फर्मेसन एक्ट 2007 2007, त्यसले के भन्छ? प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक प्राप्त हुने भनेको छ। प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक नर्मली नागरिकलाई नै प्राप्त हुन्छ, तर कहिलेकाहीँ विदेशी व्यक्तिलाई पनि सूचनाको हक अप्लाई हुन्छ खास विषयमा।
जस्तो कि फौजदारी न्याय सम्बन्धी हकमा कोही विदेशी थुनियो भने म के कारणले थुनामा परेँ, अथवा कोही विदेशीले आफ्नो रिलेटिभ अथवा आफ्नो नजिकको मान्छे के कारणले चाहिँ थुनामा परेको हो, के कारणले एरेस्ट गरियो भनेर जानकारी माग्न पाउँछ त्यो कुरा। विदेशीले नेपालमा कुनै लगानी गरेको छ, त्यो लगानी सम्बन्धी कुनै सरकारको नीति या पत्रचार निर्णय छ भने त्यो पाउँ भन्नलाई सक्छ, त्यो पाउँछ। त्यसले केही हदसम्म विदेशीहरूलाई पनि सूचनाको हक, अब कोही व्यक्ति अस्पतालमा, कोही विदेशी व्यक्ति अस्पतालमा छ, उसको रिलेटिभले उसको स्वास्थ्य अवस्था के छ जानकारी पाउँ भन्न सक्छ, स्वास्थ्य सम्बन्धी कुराहरू। त्यसैले केही सर्टेन कुराहरू जुन मानवीय कुराहरू छन्, मानवीय कुरा ह्युमेनिटेरियन कुराहरू छन्, त्यो चाहिँ सूचना पाउँछ विदेशीले पनि। तर सार्वजनिक सरोकारका कुनै सडकमा कति खर्च भयो होइन, अदालतमा विचार के अरे सरकारले के नीति बनायो, सरकारको हिजोको निर्णय के हो, मन्त्री परिषदको निर्णय के हो, त्यसको बारेमा जानकारी पाउँ भनेर त्यो सार्वजनिक महत्त्वका कुराहरूको सूचना चाहिँ पाउँदैन। व्यक्तिसँग सम्बन्धित ह्युमेनिटेरियन कुराहरू चाहिँ पाउँछ विदेशीले पनि, तर सार्वजनिक सरोकारका या सार्वजनिक महत्त्वका विषयहरू, सार्वजनिक संस्थाले गर्ने कामको विषयमा चाहिँ विदेशीले सूचना पाउँदैन, नागरिकले मात्रै पाउँछ। प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक प्राप्त हुन्छ। प्रत्येक सार्वजनिक निकायले सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ। इन्फर्मेसन अफिसरको व्यवस्था हरेक सार्वजनिक निकायले गर्नुपर्ने व्यवस्था छ। त्यसरी सूचनाको अभिलेखीकरण गर्नुपर्ने, आफ्ना निकायका नीतिहरू के के छन्, योजना के छ, बजेट के छ, कार्यविधिहरू के छन्, त्यो अभिलेखमा राख्नु पर्यो र वर्गीकरण गर्नु पर्यो, क्लासिफिकेसन, कुन बढी महत्त्वपूर्ण हो, कुन कम महत्त्वपूर्ण हो। अब प्रदेशगत वर्गीकरण हुनसक्छ कुनै डकुमेन्ट, कुनै जिल्ला स्थित कार्यालयहरूले चाहिँ नि जिल्लाभरिका गाउँपालिकाको इन्फर्मेसन छुट्टा छुट्टै वर्गीकरण गरेर राख्न सक्छन्, त्यो गर्नुपर्छ भन्ने छ। स्वत प्रकाशन र प्रसारणको व्यवस्था गर्ने। यो सूचनाको हक सम्बन्धी ऐनमा के छ भने प्रत्येक सार्वजनिक निकायले 3-3 महिनामा आफ्नो निकाय सम्बन्धी सूचना चाहिँ डिस्क्लोज गर्नुपर्छ, प्रोएक्टिभ डिस्क्लोजर होइन। कसैले सूचना नमागे पनि 3 महिनामा के के काम गर्यो भन्ने कुरा चाहिँ पब्लिक गर्नुपर्छ, पब्लिसाइज गर्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। सूचनामा नागरिक पहुँचलाई सरल तथा सहज बनाउनु पर्यो, सबैले सूचनामाथि एक्सेस पाउनु पर्यो। कुनै सडकमा कति खर्च भइरहेछ भन्ने कुरा सबैले थाहा पाउने अधिकार हुन्छ। सडकमा कसरी काम भइरहेछ, कुनै भवन कति बनिरहेछ भनेर राइट टु भिजिट छ, गएर हेर्न पाउने अधिकार हुन्छ। सरल र सहज पहुँच बनाउनु। सबै निकायले आफ्ना काम कारबारलाई खुल्ला र पारदर्शी बनाउनु पर्ने भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। सूचना अधिकारीले सूचना माग भएको 15 दिनभित्र सूचना दिनुपर्छ। कुनै व्यक्तिले सूचना माग गर्यो, सूचना अधिकारीलाई सम्बोधन गर्यो भने उसले त्यसरी सूचना माग भएको 15 दिनभित्र सूचना दिइसक्नुपर्छ। सूचना अधिकारीले 15 दिनभित्रमा सूचना नदिएमा कार्यालय प्रमुख समक्ष निवेदन गर्न सक्छ र त्यसरी निवेदन गरेको खण्डमा कार्यालय प्रमुख, अब मन्त्रालयमा भयो भने सचिव, विभागमा महानिर्देशक, कार्यालयमा कार्यालय प्रमुखले 7 दिनभित्र सूचना उपलब्ध गराउनै पर्छ। त्यति अवधिमा पनि सूचना उपलब्ध गराएन भने सूचना माग गर्ने व्यक्ति राष्ट्रिय सूचना आयोगमा जान सक्छ। त्यो कानुनमा राष्ट्रिय सूचना आयोगको व्यवस्था पनि गरेको छ, जहाँ एकजना प्रमुख आयुक्त र अन्य दुईजना आयुक्तहरू हुन्छन्, त्यहाँ निवेदन गर्न सक्छ। त्यहाँ निवेदन गरिसकेपछि चाहिँ राष्ट्रिय सूचना आयोगले सम्बन्धित निकायलाई यो सूचना दिनुपर्ने खालको रहेछ भने सूचना।